बुद्धकै बेलामै पनि बुद्धको अपव्याख्या गर्ने त्यस्तो त्यस्तो हुन्थ्यो नै। अहिलेको कुरा मात्रै पहिलेदेखि नै त्यो हुन्थ्यो। वास्तवमा हामीले बुद्ध के हो, कसो हो, किन हो, के हो, त्यो हामीले बुझाउन नसकिराख्नुको एउटा परिणाम यस्तो हो। अब भगवान्कै कुरा गर्ने हो भने पनि भगवान् शब्द एउटैमा पनि एउटा समस्या के छ भन्दाखेरि जो कसैले भगवान् भन्ने हुन्छ हैन। अब भगवान् भन्छ अथवा उता अर्को धर्ममा गड भन्ने छ। गड, भगवान्, अल्लाह यी कुराहरू एउटै हो भन्ने सिकाइन्छ। हाम्रो अपव्याख्या भनौँ अथवा गल्ती यहीँनिर पनि छ। भगवान् शब्दले हिन्दू धर्ममा भगवान् शब्दले जुन अर्थ राख्छ, बौद्ध धर्ममा त्यही अर्थ राख्दैन भगवान् शब्दले। जस्तो कि हिन्दू धर्ममा के भन्छ र भन्दाखेरि परम सत्ता, परमेश्वर, ईश्वर, उसले भगवान् भन्ने मान्यता छ। एकेश्वर एउटै मात्र हो भनेर माने, तर एउटैलाई मात्र चाहिँ भगवान् मान्ने भन्नु एउटा त्यो मान्यता आउनुभन्दा अगाडि हिन्दू धर्ममा पनि बहुदेववाद थियो, धेरै देवताहरू हुन्थ्यो। अनि धेरै देवताहरू सबैलाई भगवान् भन्थ्यो र सबैलाई भगवान् भनेर हुँदाखेरि अप्ठ्यारो पर्यो भनेर एकेश्वर बनायो, सबै एउटै अंश हो भनेर। अनि चाहिँ ईश्वरलाई मात्रै भगवान् भन्ने, अनि फेरि त्यो ईश्वरको पनि अंश छ भनेर आजभोलि पनि कुनै एउटा धर्मगुरु छ भने पनि उसलाई चाहिँ भगवान् भनिदियो। आजभोलि नै पनि जिउँदो जाग्दो नै छ, ऊ चाहिँ उसको पछाडि चाहिँ नि 100, 150, 200 चेला चपेटाहरू छन् भने त्यो चेलाहरूले आफ्नो गुरुलाई चाहिँ भगवानै मानिदियो, भगवान्को अंश नै भनिदियो। यो रूपमा लिन्छन् भगवान्को अर्थ। कुनै देवता विशेष, कुनै पनि देवतालाई भगवान् भनेरै सम्बोधन गर्ने हुन्छ। हिन्दू धर्मको कुरा गरिरहेको त्यस्तो त्यस्तै हो। अनि उता क्रिस्चियनिटीमा पनि गड भन्दैछ, गड त्यहाँ बेग्लै छ, एउटै मात्र हुन्छ। त्यो गड र क्रिस्चियनमा मान्ने गड र हिन्दू धर्ममा मान्ने गड फरक हो, मूल्य मान्यता हर कुरा फरक छ। भने जस्तै यो भगवान् बुद्ध धर्ममा भगवान्को अर्थ के हो त भन्दाखेरि स्वयं गौतम बुद्धले नै के भन्नुभयो, भगवान् भनेर बुद्धलाई मात्र भन्न सकिन्छ, म जस्तो बुद्धलाई मात्रै भन्न सकिन्छ भगवान्, अरूलाई भन्न सकिँदैन भन्नुभएको छ। अर्थात् भगवान्को अर्थ बेग्लै लाग्छ। बुद्ध धर्म अनुसार राग, द्वेष, मोह, लोभ यी कुराहरूले जसले भग्न गरिसक्यो त्यो भगवान् हो। जबसम्म राग, द्वेष, मोह चाहिँ भग्न गरेको हुँदैन ऊ भगवान् होइन। यस्तो यस्तो कुरामै अल्मलिरहेका छौँ भने बुद्धको मामिलामा हामी रणभुल्लमा पर्ने स्वाभाविक हो। यो हुन्छ नि, सबैले जानेकै हुन्छन् भन्ने छैन। अब सबै ठाउँमा सिकाएर सिकाउनेहरू पनि नहोला। त्यो भएर हामी घर घरमा पनि अल्मलिया, तिम्रो भगवान् मेरो भगवान् भने, तिम्रो भगवान् मेरो भगवान् भन्ने नै हुँदैन नि। भगवान् भनेपछि सबैको हुन्छ नि।